हामी जहिले पनि दिल्लीमा फल्ने फल टिप्न गलत ठाउँमा किन जान्छौँ? यतिका वर्ष कलकत्ता धायौँ, बङ्गालसँग लड्यौँ, अब विलयको मुद्दा लिएर गान्तोक जाने अनि सिक्किमसँग लड्ने? नमस्कार दर्शकवृन्द, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। सिक्किम दार्जिलिङको विलय र एकीकरण त हुन्छ कि हुँदैन त्यो अहिले टाढोको कुरा हो, तर युगौँदेखि नङ र मासु जस्तै मिलेर बसेको सिक्किम र दार्जिलिङको बीचमा फाटो चाहिँ पक्कै हुने देखिएको छ। राजनीतिक सम्बन्ध कहिलेकाहीँ तलमाथि हुन्छ, बिग्रिन्छ, बनिहाल्छ, त्यो स्वाभाविक कुरा हो। तर यो पालि हाम्रो भाषिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, साहित्यिक सम्बन्ध र साङ्गीतिक सम्बन्धहरूमा पनि फाटो आउने प्रबल सम्भावना देखिएको छ। त्यसै त हामी अहिले पनि एक छौँ नि, कसैको ससुराली उता, कसैको माइत यता, कसैको ज्वाइँ उताको त कसैको बुहारी यताको, साइनोले र खुनले हामी एक छौँ। तर राजनीतिक सिमानाले एक हुनुपर्छ भन्नेहरूले खुनको नाता र साइनोहरूलाई तोड्ने यहाँ प्रबल सम्भावना देखिएको छ। अब अहिले यो मुद्दालाई दुईवटा दृष्टिकोणले हामीले हेर्नै पर्ने भएको छ। एउटा त राजनीतिक दृष्टिकोण, अर्को हाम्रो खुन र साइनो अनि नातेदारहरूको दृष्टिकोणले। आज म यो मेरो विश्लेषण पनि त्यही दोस्रो दृष्टिकोणले गर्न चाहन्छु, त्यही दृष्टिकोणले हेरिदिनु पनि होला, किनभने यो सम्बन्ध नबिग्रिनु हो भने हामीले धेरैवटा कुरा बुझ्नु जरुरी छ। आउनुहोस् बुझौँ के हो त एकीकरणको मुद्दा, किन आज आएर यो यति धेरै चर्किरहेछ, कुनै अदृश्य शक्तिको हात त यसमा छैन, सिक्किम र दार्जिलिङको मैत्रीपूर्ण सम्बन्ध तोड्ने कुनै षड्यन्त्र त चलिरहेको छैन, किन पक्राउ पर्यो त विक्रम अनि सुभाष मणि सिंहहरू? के सिक्किमले दार्जिलिङलाई अब माया नगर्नेकै हो त? दाजुभाइको नाताले नहेरेकै हो त? के साँच्चै सिक्किममा प्रजातन्त्र छैन? किन सिक्किमले एकीकरणको विरोध गर्छन् त? आउनुहोस् यस्ता धेरै प्रश्नहरूको आज केही उत्तर खोज्ने प्रयास गरौँ, बुझौँ अनि यसलाई बुझ्ने प्रयास गरौँ, जसले गर्दा सिक्किम दार्जिलिङको सम्बन्धलाई बिगार्नदेखि बचाउन सकेको होस्। हुन त खोलाको दुई किनारमा बस्नेहरूले को पारी छ र को वारी छ भनेर विवाद गर्नु मूर्खता हो। दुवैले आफू वारी, तिमी चाहिँ पारी नै भन्छन्। दुवैको चाहिँ विवाद टुङ्गिँदैन, तर वास्तविकतामा दुवै फेरि आफ्नो आफ्नो ठाउँमा सही पनि हुन्छन्। के ठेकान यो पालि पनि त्यस्तै भएको त होइन। पारी सिक्किमले जे भन्दैछ र जे गर्दैछ हामीलाई यता गलत लागिरहेको छ, तर उसको ठाउँमा गएर हेऱ्यो भने सायद ऊ सही होला। अनि उता पारीकाहरूले पनि यता दार्जिलिङपट्टि आएर यताको भएर हेऱ्यो भने सायद उसले हामीलाई सही नै रहेछ भन्ने उनीहरूलाई लाग्नै सक्छ। त्यस्तो हो भने आफ्नो आफ्नो ठाउँमा आफू आफू सही छ भने व्यर्थमा युगौँ युगको सम्बन्धलाई बिगार्नको निम्ति चाहिँ हामी किन झगडा गर्ने? यो यक्ष प्रश्न छ हाम्रो अगाडि। अहिले आएर अचानक यो मुद्दाले किन तुल पक्ड्यो? यसको पछाडिको षड्यन्त्रहरू के के हुन सक्छ? यो कुराको चर्चा त गर्नै पर्छ, त्यो अहिले बादमा गरौँला। पहिले गोर्खा सेवा सेनाका तीनजना नेतृत्वहरूलाई किन रातारात पक्राउ गरियो त्यो बारे बुझ्ने प्रयास गरौँ, किनकि अहिले सम्बन्धमा फाटो ल्याउने काम यो मुद्दाले भन्दा पनि बढी यो पक्राउले गर्दा आएको छ। अब वारी बसेर हामीले हेर्दा यो पक्राउ अलिक बेसी नै अन्याय भयो जस्तो लाग्छ। भए जस्तो के भन्नु, सिक्किमले अन्याय गर्यो भनेर नै सबैले भनिरहेका छन्। कमसेकम सिक्किमले त यस्तो नगर्नुपर्ने थियो भनेर सबै मन दुखाइरहेछन्। गोर्खाल्यान्ड माग्दा बङ्गालले हामीमाथि अन्याय गर्छ, बिना कारण जेलमा थुन्छ, त्यो त यता बानी लागिसक्यो। अनि त्यो गर्नेहरू बङ्गाल विभाजनका विरोधीहरू हुन्, अनि मुख्य कुरा त उनीहरू अन्य जाति र समुदायकाहरू हुन्। त्यो गर्नु स्वाभाविकै हो। तर आज एकीकरणको कुरा गर्दा सिक्किमले पक्राउ गर्नु, त्यो पनि रातारात बिना सूचना, त्यो पनि आफ्नै मान्छेहरूले, अरूले अन्याय गर्दा त सही हो, तर आज आफ्नै भनिएको र मानिएको सिक्किमले यसरी धरपकड गर्दा दुःख लाग्नु स्वाभाविकै हो। मुद्दामा समर्थन छैन, सिक्किम विलय हुनु हुँदैन, त्यो अर्कै कुरा हो। तर यसरी सोझै कुनै ठुलै अपराधीलाई जस्तो टिपेर लाँदा सबैमा आक्रोश र असन्तुष्टिको लहर छाउनु, यता वारी बसेर हेर्दा सिक्किमले सही गरेन भन्ने लाग्छ नै, अनि सबैलाई लागि पनि रहेको छ। पराईले अन्याय गर्दा त मन बुझाइन्थ्यो, तर आज आएर आफ्नैले यस्तो गर्दा मन दुखाउनु जायज हो। त्यसैले आज देख्दैछौँ सबैले यसको विरोध गरिरहेछन् अनि सिक्किमलाई यसको दोषी पनि बनाइरहेछन्। तर अब यो त भयो वारी बस्नेहरूको कुरा। अब हामी एकपटक पारीको भएर हेरौँ।
आफैलाई त्यो ठाउँमा राखेर हेरौँ त के भेट्छौँ त? उनीहरूले दार्जिलिङलाई जहिले पनि आफ्नै सानो भाइ मानेर आएकै हुन्। दार्जिलिङलाई दुख्दा र पर्दा जहिले पनि खडा भइदिएकै हो, चाहे त्यो भाषाको आन्दोलन होस्, चाहे गोर्खाल्यान्डको आन्दोलन नै किन नहोस्, चाहे अन्य कुनै पनि क्षेत्रमा किन नहोस्। दार्जिलिङको छोरा प्रशान्त तामाङलाई इन्डियन आइडल बनाउन सिक्किमले कुनै कसरत बाँकी नराखेकै हो। भाषा मान्यताको आन्दोलनमा त झन् भण्डारीले आफ्नो सत्ताकै कुर्बानी दिएको पनि इतिहास छ। गोर्खाल्यान्ड आन्दोलनलाई साथ दिने क्रममा सिक्किम विधानसभामा प्रस्ताव नै पास गरिदिएको पनि हो। तब दार्जिलिङलाई यति धेरै साथ र सपोर्ट गर्ने, माया गर्ने सिक्किमले किन आज सिक्किम विलयको मुद्दा बोक्नेहरूलाई पक्राउन नै पर्यो? यो के स्थिति, यस्तो स्थिति कसरी आयो त? यसमा सिक्किमको बाध्यता र जरुरी के थियो, त्यो वारीकाहरूले बुझिदिनै पर्छ। त्यसो त सिक्किम विलयको मुद्दा उठाएकैमा उनीहरूलाई जेल हालेको अवश्य होइन, यो कुरा पनि बुझ्नुपर्छ। किनभने यो मुद्दा उठाउने विक्रमादि राई, सुभाष मणि सिंह पहिलो व्यक्ति र सङ्गठन होइन। यो मुद्दा बोक्नेहरू गोर्खा राष्ट्रिय कङ्ग्रेस, भरत दोङ, सुबोध पाखरिन, त्योभन्दा अघि आर मोक्तानहरू पनि थिए। उनीहरू कहिले पक्राउ परेन। अहिले पनि भरत दोङ र सुबोध पाखरिनहरू बोलि नै रहेका छन्। यता पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि यो बारे बोल्न थालिसकेका छन्, तर पक्राउ परेको छैन। हुन त सुभाष र विक्रमलाई सरकारी प्रक्रियाको गलत व्याख्या, सरकारी प्रतीक चिन्हको अनाधिकृत प्रयोग र सामाजिक अस्थिरता ल्याउने उद्देश्यले भ्रामक प्रचार गरेको आरोपमा पक्राउ गरिएको हो। तर यो त हात्तीको देखाउने दाँत मात्र हो, कानुनी प्रक्रिया मात्र हो। वास्तवमा विक्रम र सुभाषहरूले सिक्किमकै भूमिमा गएर जुन पत्रकार सम्मेलन गरेर विलयको कुरा गर्नु नै सिक्किमको नाकमा लागेको हो। तपाईँ नै कल्पना गर्नुहोस् न, सिक्किमकोहरू वा त कोही पनि बाहिरकोहरू दार्जिलिङ पहाडमा आएर गोर्खाल्यान्डको विरोध गर्यो भने, गोर्खाल्यान्ड हुँदैन भन्यो भने यसमा हामी के गर्छौँ अनि हाम्रो प्रतिक्रिया के हुन्छ? हो, त्यही भएको सिक्किममा। अब कसले भन्यो र कसरी सोच्यो कुनी सिक्किमकै भूमिमा गएर पत्रकार सम्मेलन गर्यो भने चाहिँ विलय हुन्छ भनेर, अनि त्यो गरियो जुन कुरा नै गल्ती भएको हो। तर यस विषयमा कसैले कुरा गरेको छैन। सिक्किम सरकारले पनि आफ्नो जनता अघि काम त देखाउनु जरुरी थियो, भनौँ बाध्यता पनि थियो। गरेन भने पनि जनताको अघि सरकार निकममा देखिन्थ्यो। यी सब कुराले के बुझ्छौँ भने हामी हाम्रो ठाउँमा सही छौँ, त्यसमा दुई मत छैन। तर त्यसरी नै उता पारीको भएर सोच्नु हो भने उनीहरू पनि सही नै छन्। त्यसैले अहिले हामी दुवै पक्षले हामी भएर होइन तर तिमी भएर सोच्नुपर्ने समय आएको छ। त्यसो भए मात्र सिक्किम दार्जिलिङको त्यो युगौँ युगदेखि रहिआएको नङ र मासु जस्तो सम्बन्ध यथावत रहनेछ। यो त भयो वारीको पारी र पारीको वारी भएर सोचेर सम्बन्धलाई बचाउने पहल। अब मुद्दाको कुरा गर्नुपर्दा मुद्दालाई लिएर दुवै पक्षले गर्नु भने केही सक्दैन। अर्थात् यताकोले उताकोलाई र उताकोले यताकोलाई जति नै इख राखे पनि, जति नै विरोध गरे पनि, जति नै बदला लिए पनि वा त दुवै पक्षले जति नै मिले पनि मुद्दाको छिनाफाना गर्ने अधिकार दुवैजनासँग छैन। दुवैले मिलेर लु अब हामी मिल्यौँ, अब एक बनाइदिनुहोस् भनेर भने पनि जबसम्म दिल्लीले यस वा नो नभनेसम्म केही हुनेवाला छैन। तब किन दुवैले आफ्नो शक्ति खेरो फाल्ने त? भोलि केन्द्रको सरकारले चाहे उताकोले जतिसुकै विरोध गरोस् या त यताकोले जतिसुकै वकालती गरोस्, जे पनि गर्न सक्छ। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। यता विलयको पक्षधरले पनि सिक्किममा गएर पत्रकार सम्मेलन त के जे नै गरे पनि हुनेवाला केही छैन, बरु उल्टै भएकै राम्रो सम्बन्ध पनि बिगारिदिन्छ मात्र। यो कुरा बुझ्नु जरुरी छ। अनि उताकोले पनि विलयको विरोध गरेर विलयको मुद्दा उठाउनेलाई जति नै जेल हाले पनि हुनेवाला केही छैन, बरु उल्टै भएको राम्रो सम्बन्ध बिगारिदिन्छ। यता दार्जिलिङकोहरूले यति चाहिँ राम्रो बुझ्नु जरुरी छ कि जोसुकैले जेसुकै मुद्दा लिएर अघि आए पनि केन्द्रले कुनै निर्णय नलिएसम्म कमसेकम 371F ले सुरक्षित राखेको सिक्किमको सार्वभौमिकतामाथि आँच आउने काम चाहिँ गर्नु हुँदैन। जे गर्नु छ केन्द्रलाई गर्नुपर्छ, जे चाप दिनु छ केन्द्रलाई दिनुपर्छ। पत्रकार सम्मेलन गर्ने नै हो भने केन्द्र सरकारको नाकमुनि गर्न सक्नुपर्छ, सिक्किम सरकारको नाकमुनि गरेर के हुने? प्रधानमन्त्रीलाई भेट्ने नै हो भने बङ्गाल र सिक्किममा एकै दिन आउँदा सिक्किम नै किन जाने, आफ्नै राज्य बङ्गालकै भूमिमा भेट्नु सक्नुपर्छ। अब होइन, यो एजेन्डा टिपेर राजनीति मात्र गर्नु छ, चर्चामा आउनु छ र अन्य हिडन एजेन्डाहरू बोकेको छ भने त भन्नु केही छैन। तर सिरियसली नै यो मुद्दाकै निम्ति हो भने चाहिँ मुद्दा कसरी अघि बढ्छ, कसरी फत्ते हुन्छ, त्यो काम गर्नु छ। कसरी हुन्छ सिक्किम दार्जिलिङको सम्बन्ध बिग्रन्छ अथवा बिगारिन्छ, त्यो काम चाहिँ नगर्नु नै उचित हुन्छ? विगत 4 दशकदेखि गोर्खाल्यान्डको मुद्दा बोकेर बसेको दार्जिलिङ र विगत 118 वर्षदेखि बङ्गालबाट छुट्टिने मुद्दा बोकेको दार्जिलिङ पहाडले सिक्किम विलयको मुद्दा बोक्नु के सही छ या छैन? के साँच्चै दार्जिलिङको जनताले भनौँ यो गोर्खा जातिले विलय नै चाहन्छ? त्यो चर्चा गर्ने अर्कै विषय हो। यो सानो प्रस्तुतिमा यो विस्तृत चर्चा गर्न सकिन्न, पछि कुनै अर्को प्रस्तुतिमा यो बारे चर्चा गरौँला। आज छोटोमा यो चर्चा गरौँ कि किन यसरी अचानक यो मुद्दाले तुल पक्र्यो त? सिक्किम विलयको मुद्दा चाहिँ नयाँ होइन, तर अचानक यसको पेस बढ्नुमा चाहिँ मुख्य तीनवटा कारणहरू देखिन्छ। पहिलो कारण हो गोर्खाल्यान्डको मागलाई धमिल्याउने अथवा गोर्खाल्यान्डको मागलाई पछाडि ढकेल्ने नै यो मुख्य कारण हो। किनभने अहिले दार्जिलिङ पहाडमा विगत 2017 देखि यता अहिलेको सत्तासीन दलसँगै प्राय अन्य राजनीतिक दलहरूले पनि गोर्खाल्यान्ड भनेर भने तापनि अहिले चाहिँ सम्भव छैन, हुँदैन भन्ने एउटा न्यारेटिभ चाहिँ इस्टाब्लिस गरिसकेको छ। त्यही कारण हो यो मुद्दाले हावा पाएको। नत्र यसरी गोर्खाल्यान्ड होइन विलय भनेर बोल्नेहरू गोर्खाल्यान्ड विरोधी भइसक्ने थियो, बङ्गालको दलाल भनेर उनीहरूलाई डाँडा कटाइसकेको हुने थियो। फेरि गोर्खाल्यान्ड नहोस् भन्ने चाहना राख्ने र यसको विरोधमा बस्ने धेरै समुदाय व्यक्ति विशेषहरू दार्जिलिङमा छन्, जसले अहिलेसम्म खुलेर गोर्खाल्यान्डको विरोध त गरिहाल्दैनन् तर समर्थन पनि गर्दैनन्। अनि कसरी हुन्छ गोर्खाल्यान्डको मुद्दा चाहिँ अघि नआओस् भन्ने चाहन्छन्, जोहरूले अहिले स्पेस पाइरहेका छन्। अनि गोर्खाल्यान्डको मुद्दालाई मार्ने यो मौकालाई उनीहरू गुमाउन चाहँदैनन् र उनीहरू नै पछि बसेर यो मुद्दालाई यसरी चुल्याउने काम गरिरहेका छन्। उनीहरू चाहन्छन् गोर्खाल्यान्डको मुद्दा त ओझलमा जाओस् नै, साथमा त्यहाँबाट आफूलाई फाइदा हुने कुरा पनि निस्कियोस् भनेर अहिले विलयको मुद्दालाई प्राथमिकता दिइरहेका छन्। सिक्किमको बीएल सिट र सिक्किममा भोटे लाप्चेले पाएको सहुलियतलाई देखाएर, त्यो लोभ देखाएर सिक्किममा दार्जिलिङ विलय भयो भने त्यो भएको खण्डमा हामीले र हाम्रो जातिले पनि त्यस्तै फाइदा पाउँछौँ सिक्किमको बीएलले जस्तै। हाम्रो पैतृक थलो त सिक्किम नै हो नि, हामी सिक्किमिज हौँ भन्नेहरूले अहिले यो राम्रो मौका पाएका छन् र पछिबाट हाम्रै गोर्खे दाजुभाइहरूलाई मोहरा बनाउने काम भइरहेको छ। यो कुरा हाम्रै खाँटी गोर्खा हुँ भन्नेहरूले बुझेकै छैनन्, वा त बुझेर पनि उनीहरूको पनि आफ्नो हिडन एजेन्डा छ, त्यसैले लागि परेका छन्। अहिले पहिलो कारण चाहिँ यही नै हो। दोस्रो कारण सिक्किमको आन्तरिक राजनीति पनि हो। सिक्किम दार्जिलिङ विलयको मुद्दा भनेको सिक्किम र सिक्किम सरकारको मान सम्मानको विषय हो। जो सरकारमा छ उसलाई विपक्षी दलले सिक्किम विलयको पक्षधर बनाउन सक्यो भने उनको राजनीतिक रोटी पाक्ने गर्दछ। भण्डारी सत्तामा हुँदा चामलिङले भण्डारीलाई सिक्किम विलयको पक्षधर बनाउन खोजे, चामलिङ सत्तामा हुँदा गोलेले अनि अहिले गोले सत्तामा हुँदा उनका विपक्षीहरूले यो खेल त खेल्ने नै हो। अनि अहिले यो विलयको मुद्दाले यत्तिको तुल पक्रिनुमा पनि यो पनि एउटा मूल कारण हो। कसरी हुन्छ यता दार्जिलिङमा अनि हुन सके उता सिक्किममै पनि विलयको मुद्दालाई माथि उठाएर चाहिँ सरकारको टाउको दुखाइ बनाउने र सरकारलाई डिस्क्रेडिट गर्ने यो एउटा राजनीतिक खेल पनि यहाँ भएकै आशंका गर्न सकिन्छ। तेस्रो कारण हो 2026 को बङ्गालको विधानसभा चुनाव। गोर्खाहरूको ध्यानलाई गोर्खाल्यान्डबाट हटाएर अर्कोतिर लाने। 26 को चुनाव नजिकै आउँदैछ, ध्यान भट्काइएन भने गोर्खाल्यान्ड भनेर पहाडले विशेष रूपमा केन्द्रलाई टाउको दुखाइ गरिदिन्छ। अब विलयको मुद्दाले दार्जिलिङ पहाडको ध्यान भट्काउनु पनि भयो, साथमा उता सिक्किमलाई पनि एउटा नथा डोरी लाउने काम भयो। केन्द्रको त दुवै हातमा लड्डु। केन्द्र सरकार घरि उत्तर बङ्गाल घरि सिक्किम विलयको मुद्दाहरूलाई हावा दिएर बङ्गालको सत्तालाई हल्लाइरहन चाहन्छ अनि त्यसमा यता गोर्खाहरूले खेताला गरिरहेकै छन्। यही हो सिक्किम दार्जिलिङ विलयको अहिलेको औचित्य। जहाँसम्म सम्भावनाको कुरा छ, गर्ने भनेको मैले भनिहालेँ केन्द्र सरकारले हो, जसलाई अहिले चिलाइ नै कनाई। उल्टा यस्ता मुद्दाहरू उठाएर आपसमा आफ्नै आफ्नोमा लडाइँ गरिबसे उनीहरूलाई त झन् मजा। जहाँसम्म विरोधको कुरा छ, गोर्खाल्यान्ड भन्दा सारा बङ्गालको विरोध हुन्छ, सिक्किम विलय भन्दा त्यसमा सिक्किम पनि थपिन्छ। एउटा कुरा चाहिँ स्पष्ट बुझौँ, यहाँ गोर्खाल्यान्डको विरोध भएको होइन, बङ्गालमा पनि विरोध त बङ्गाल विभाजनको भएको हो।
सिक्किम विलय त्यति बेला सम्भव हुन्छ जति बेला बङ्गाल विभाजन नगरी यदि यो विलय हुन्छ भने। के यो सम्भव छ? गोर्खाल्यान्ड राज्य निर्माण गर्नु हो भने यसको विरोध गर्ने बङ्गालको 41 सांसद र 290 विधायकहरूलाई जित्नु सक्ने एउटा तोड चाहिँ गोर्खा जातिले निकाल्नुपर्छ, तब हाम्रो मुद्दा पार लाग्छ। तर त्यो तोड निकाल्ने कुरा त परको कुरा भयो, अहिले विलयको कुरामा लागेर त्यो तोडको शक्तिलाई अझ मजबुत बनाएर लगिरहेको छ। अब सांसद अझै एक सांसद थपिएर 42 हुन्छ, विधायकमा अझै 32 विधायक थपेर 290बाट 322 जना हुन्छ। आखिर दिल्लीले निर्णय लिने भनेको चाहिँ त्यो क्षेत्रको इतिहास, त्यहाँको नियम कानुन, त्यहाँको संवैधानिक ग्यारेन्टी हेरेर होइन, सत्ताको राजनीतिक गणित हेरेर नै हो। तब यो गणित कसरी ठिक हुन्छ त्यसमा चिन्तन त कसैको छैन। सबै राजनीतिक रोटी सेकाइमा छन्, जसले आज सिक्किम र दार्जिलिङको बीचमा सानो दरार बनाएर फेसा खाँद्ने काम गरेका छन्। सो बिन्ती छ, सबै सतर्क बसौँ, नाते सानो राजनीतिक खेलले आफ्नै आफन्तहरूमा दुश्मन नबनोस्। धन्यवाद।